दर्शकवृन्द, यहाँहरूले यो अहिले भिड देखिरहनु भएको छ। यो काठमाडौँको सुन्दरा स्थित धरहरा हेर्नको लागि जम्मा भएको भिड हो। कुनै बेला यसको सुन्दरतालाई हेर्न जम्मा हुने यो भिड यतिखेर शनिबार गएको महाभूकम्पले तहस नहस बनाएको यो खण्डहर बनाएको धरहरालाई हेर्न जम्मा भएको भिड हो। प्रहरीलाई यो भिडलाई नियन्त्रण गर्न पनि हम्मे हम्मे भएको छ। यसै धरहराले खिचेर यहाँ सयौंले ज्यान गुमाए भने सयौंले अङ्गभङ्ग भएका छन्, सयौं घाइते भएका छन् र अहिले यहाँको उत्खनन कार्य पनि पूर्ण रूपमा बन्द भइसकेको छ। यहाँबाट लासहरू निकालिएका छन् भने कतिलाई यहाँबाट रेस्क्यु पनि गरिसकिएको छ र यतिखेर यो खण्डहर मात्र हामीले देख्न सक्छौँ। यहाँ कुनै उद्धार टोली खटिएको छैन। यहाँ प्रहरीले यहाँ मान्छेहरूलाई नआउनको लागि रोकिरहेको अवस्था छ। केही कारणवश फेरि पनि कसैलाई चोट लाग्न सक्छ भनेर यहाँ आउन निषेध गरिएको छ। दर्शकवृन्द, यति बेला मसँग यहाँ नेपाल प्रहरीका एकजना अधिकारी हुनुहुन्छ, म उहाँसँग कुरा गर्न चाहन्छु। अहिले यो धरहरामा चाहिँ कसरी काम भइरहेको छ? यो उत्खनन कार्य जुन खोजी कार्यहरू चाहिँ बन्द भएको हो?
बन्द पुरा रूपमा चाहिँ भएको छैन कि, तैपनि भनौँ न त्यो कदम कजाजी भेटेछ भनेदेखि मात्र हो, नत्र भने बन्द चाहिँ भएकै हो। खासै के पनि छैन अहिले। लगभग भनौँ न हामीले 3-4 चोटि भनौँ न एक्सकाभेटर लगाएर दोहोरो लगाएर उल्टापुल्टा पनि गरेको हो। अहिले खासै केही पनि त्यस्तो देख्दैन।
भनेपछि जुन अब यहाँ पुरिएका भनौँ न, यहाँ अब त्यो धरहराले खिचेर यहाँ फँसेकाहरूको सबैको अब भनौँ लासहरू निकालिसकेको, उद्धार भइसकेको, अब यहाँ केही भेटिँदैन भनेर हामी भन्न सक्छौँ।
हजुर, मेरो विचारमा पनि अब चाहिँ खासै त्यस्तो भेटिँदैन।
अनि जुन हामीले यहाँ धेरै भिड देख्न सक्छौँ होइन, यहाँ धेरै धरहराको यो अवस्था हेर्न आइरहनु भएको छैन, कसरी नियन्त्रण गरिरहनु भएको छ?
यो अवस्था भनौँ न कसैले भनेको पनि टेर्दैनन् है। हामीले भनौँ न स्वविवेकले नै आफैले त्यो विचार गरेर चाहिँ आफू स्वविवेक लगाएर चाहिँ पछाडि सर्दियो भने एकदम बेटर हुने थियो। तर हामीले भन्दा भन्दै पनि उनीहरू जबरजस्ती गर्छ भने हाम्रो भन्नु केही पनि छैन। हेर्नुहोस् न ल, तपाईँ आफैले देख्नुहुनेछ, हामीले भन्दा पनि टेरेका छैन। ल ए देख्नु, अहिले पनि भनेको कति आइरहेछन्।
साँच्चै दर्शकवृन्द, हामीले जुन दृश्य देखिरहेका छौँ यसले केही अर्को दुर्घटना ननिम्ताउला भन्न सक्दैन, किनभने मानिसहरू यो धरहरा हेर्नको लागि यसरी आइरहनु भएको छ। यहाँ हामी देख्न सक्छौँ, यहाँ तपाईँ यहाँ धरहरा हेर्न आइरहनु भएको छैन?
हजुर।
यहाँ तपाईँले चाहिँ के लाग्छ, अब यहाँ कसरी यो जुन यहाँ पुरिनु भएको छ होइन, जुन अब निकालिसकेको छ, अब यहाँ केही लासहरू भेटिन्छ भन्छ, के लागिरहेछ?
लास त अझै भेटिन्छ जस्तो लाग्छ, किनभने हिजो अस्तिसम्म चाहिँ मैले चाहिँ त्यहाँ जस्तै चाहिँ हामीले काटेर फालेको जस्तो पनि मैले दुई तिनवटा लास देखेँ। हामीले चाहिँ पुरेको लास पनि एउटा दुइटा निकालेँ होइन। यहाँ गाडीहरू कति किचिएको छ, यो मोटरसाइकलहरू पार्किङ गरेको मोटरसाइकलहरू पनि धेरै किचेको छ। मलाई यो अझ राम्रो सफा भएको छैन, अझ पनि केही लास चाहिँ निस्किन्छ जस्तो लाग्छ।
तपाईँले चाहिँ धरहरा ढलेपछि तपाईँ यहाँ तुरुन्तै आउनुभयो भन्नुभयो होइन, कस्तो थियो त्यो बेलाको अवस्था?
त्यति बेला यो साइडमा ढलेको थियो र तत्कालै उद्धार गर्न 5-7 जना साथीहरू हामी त्यहाँ गयौँ र 3 जना 4 जना मान्छे तत्कालै जिउँदै निकालियो। त्यसपछि त्यही समयमा भुइँचालो आयो, फेरि सेकेन्ड भुइँचालो आएपछि अनि भागाभाग भएर हामी उतातिर लाग्यौँ। अब त्यति बेला मैले त्यो देखेँ। अनि त्यसपछि हामी निस्क्यौँ, डर लाग्यो अनि निस्क्यौँ। त्यसपछि पछि पुलिसहरू आउनुभयो, अनि त्यसपछि सुरक्षाकर्मीले घेर्नुभयो। त्यही हो मैले आफूले देखेको कुरा।
अब एक किसिमले यहाँको उत्खनन कार्य चाहिँ रोकिसकेको छ होइन, अब यहाँलाई चाहिँ के लाग्छ, अब यहाँ कोही लासहरू अझै पनि छ अथवा यहाँ अझ भनौँ न मान्छेहरू पुरिएको छ, के लाग्छ?
पुरेको त होला नि, त्यत्रो ढलेको छ, मान्छेले कति नै निस्केछ र यहाँबाट होला, धेरै नै होला।
त्यही त, शनिबारको दिन छ सबै घुम्नको लागि आइरहेको हुन्छ, कसैले फ्यामिली लिएर आइरहेको हुन्छ घुम्नु।
धेरै होला, धेरै होला।
त्यही बेला धरहरा अब लडिरहेको अवस्था छ। तर त्यो दिन सपिङ गर्ने यो एरियामा बस्ने रमाइलोको लागि आउने मान्छे धेरै नै थियो। त्यो भएर पनि यो जति उतार्नु छ उतारेर सायद निक्रेको छैन होला होइन। उत्खनन कार्य चाहिँ फेरि गर्नुपर्ने हुन्छ। अब भयो भने त जीर्णोद्धार गर्ने हो, तर भएन भने पनि खोज्नु चाहिँ पर्छ एकचोटि।
हामीले यहाँ कुरा सुनिहाल्यौँ, धेरैलाई लागेछ कि अझ पनि यहाँ लासहरू छन् र यो उत्खनन कार्य जुन अहिले बन्द भएको छ यसलाई फेरि सुचारू गर्नुपर्छ र ती लासहरूलाई निकाल्नुपर्छ भनेर यहाँको स्थानीयवासीहरूले भनिरहेका छन्। दर्शकवृन्द, भुइँचालो गएको यतिका समय बितिसक्दाखेरि यहाँ जति पनि भग्नावशेष थियो त्यहाँबाट यहाँ पुरिएका लासहरू निकालेर घाइतेहरूलाई सकुशल लगिसकेपछि पनि यहाँ धेरै गन्ध आइरहेको, मान्छेको मासु गनाएको जस्तो गन्ध आइरहँदा धेरै यहाँ स्थानीयवासीहरूले धेरै गुनासो गरिरहेका थिए र यो अवस्थामा यहाँ नजिकै धरहराको नजिकै यहाँ धेरै मासु पसलहरू पनि रहेको कुरा बाहिर आइरहेको छ, त्यसको गन्ध पनि हुन सक्ने भन्ने कुरा भइरहेछ। र यहाँ हामी उत्खननमा खटिएका, यहाँ उद्धारमा खटिएका हामी सुरक्षाकर्मीहरूलाई देख्न सक्छौँ। उहाँहरूले चाहिँ एउटा पसलबाट त्यहाँ मासुहरू निकाल्दै हुनुहुन्छ। त्यहाँ फ्रिजभित्र डिप फ्रिज गरेर राखिएको मासु कुहिएर गनाएको हुन सक्ने उहाँहरूको भनाइ छ। त्यसले गर्दाखेरि चाहिँ सर्वसाधारणहरूलाई चाहिँ उहाँले भनिरहनु भएको छ कि कुनै मान्छेको लास नगनाएर यो कुहिएर रहेको मासु गनाएको हो भनेर उहाँहरू भनिरहनु भएको छ र त्यसलाई निकाल्ने प्रयत्न भइरहेको छ यति बेला। यदि बेलैमा यो मासुहरूलाई निकालिएन भने यहाँ रहेका यसले चाहिँ थप दुर्गन्ध फैलाउन सक्नुका साथसाथै रोगहरू पनि निम्त्याउन सक्ने सम्भावना प्रबल रहेको हुनाले यसलाई चाँडोभन्दा चाँडो यो मासुहरूलाई चाहिँ यहाँबाट निकालेर राख्नु नै राम्रो हुने गर्दछ, किनभने नत्र यसले थप समस्या निम्त्याउन सक्दछ। यो एउटा घरमुनि रहेको डिप फ्रिज जहाँ मासुहरू राखिएका छन् त्यहाँबाट निकै नराम्रो गन्ध आइरहेको छ र यसलाई निकाल्नको लागि यति बेला सुरक्षाकर्मी त्यसै गरी स्थानीय बासिन्दाहरू मिलेर लागिरहनु भएको छ र चाँडै नै यसलाई बाहिर निकाल्ने प्रयास भइरहेको छ। दर्शकवृन्द, हामीले यहाँ झिङ्गाहरू भन्किरहेको पनि देखिरहेका छौँ। यहाँ धेरै मासुहरू यहाँ मुनि किचिएर रहेको भनेर यहाँ स्थानीयहरूले त्यसै गरी प्रहरीहरूले पनि भनिरहनु भएको छ। यसलाई बेलैमा निकालिन सकिएन भने यसले थप रोग सिर्जना गर्न सक्छ, यसले अर्को महामारी निम्त्याउन सक्छ भनेर यहाँ धेरैजनाले चिन्ता व्यक्त गरिरहनु भएको छ। यहाँ बल्ल बल्ल एउटा फ्रिज निकालिएको छ र हामी यहाँ देख्न सक्छौँ यहाँ मासु कुहिएर रहेको छ डिप फ्रिजभित्र। यसलाई यदि समयमै ननिकालेको भए यसले थप सङ्क्रमण फैलाउन सक्ने थियो। यहाँ धेरै मासु पसलहरू रहेको थियो जसको कारणले गर्दा चाहिँ यहाँ धेरै नै दुर्गन्ध फैलिएको छ र यसलाई बेलैमा निकालेर यसलाई व्यवस्थित तरिकाले यसलाई नष्ट गरिएन भने यसले थप समस्या र दुर्गन्धका साथसाथै अझ रोगहरू पनि निम्ताउन सक्ने सम्भावना प्रबल रहेको छ। दर्शकवृन्द, यतिखेर हामी काठमाडौँ स्थित बसन्तपुर दरबार क्षेत्रभित्र रहेका छौँ। यो दरबार क्षेत्र पनि शनिबार गएको महाभूकम्पले पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। यहाँ पुराना दरबारहरू त्यसै गरी भौतिक संरचनाहरू पूर्ण रूपमा क्षतिग्रस्त भएका छन् र यतिखेर यहाँ उत्खननको कार्य भइरहेको छ। यहाँ हामी देख्न सक्छौँ नेपाली सेना, त्यसै गरी नेपाल प्रहरी, त्यसै गरी विभिन्न संस्थाका व्यक्तिहरू हुनुहुन्छ, सर्वसाधारण हुनुहुन्छ र आफ्नो स्वेच्छाले यहाँ सहयोग गर्न आउनुभएका हामी धेरै नागरिकहरूलाई पनि देख्न सक्दछौँ। उहाँहरू सबैजना मिलेर यतिखेर बसन्तपुर दरबार क्षेत्रमा खोजी कार्य भइरहेको छ। यहाँ धेरैको सङ्ख्यामा धेरैले आफ्नो ज्यान गुमाएका थिए, कति घाइते भएका थिए, अझै पनि लासहरू भेटिने क्रम यहाँ जारी रहेको छ। यो क्षेत्र निकै पुरानो र यहाँ धेरै पुराना संरचनाहरू रहेका कारणले पनि धेरै क्षतिग्रस्त भएको छ। पुराना मन्दिरहरू, त्यसै गरी दरबार, सम्पूर्ण कुराहरू यहाँ अहिले यतिखेर खण्डरमा परिणत भएको छ। हामी यहाँ देख्न सक्छौँ सबैले यहाँ इँटाहरू बोकेर पन्छाइरहनु भएको छ, लगिरहनु भएको छ। हामी यहाँ स्काउटका भाइहरूलाई पनि देख्न सक्छौँ। विभिन्न सर्वसाधारणहरू जो यहाँ अहिले यो क्षेत्रमा उत्खनन गर्नको लागि यो क्षेत्रमा भएका यो भग्नावशेषहरूलाई हटाएर यहाँ सरसफाइ गर्नको लागि यहाँ आइरहनु भएको छ। बसन्तपुर दरबार क्षेत्र पर्यटकीय, त्यसै गरी सांस्कृतिक, त्यसै गरी धार्मिक र पुरातात्विक दृष्टिकोणले पनि निकै महत्त्वपूर्ण मानिन्छ। यहाँ घुम्न आउनेहरूको लागि पहिलो रोजाइको स्थान हुने गर्दछ। त्यसैले पनि अझ शनिबारको दिन यहाँ धेरैको सङ्ख्यामा आफ्नो परिवारलाई लिएर कोही आफ्नो साथीभाइहरूसँग यहाँ घुम्न आएका हुनाले पनि यहाँ धेरैको ज्यान गएको, अझ यहाँ उत्खनन कार्य अझ भइरहेको छ, किनभने अझ पनि धेरैको सङ्ख्यामा लासहरू भेटिन सक्ने सम्भावना पनि अझ रहेको छ। दर्शकवृन्द, यतिखेर मसँग यहाँ एकजना स्वयंसेवक हुनुहुन्छ जुन आफ्नै खुसीले यहाँ यो सहयोग गर्न आइरहनु भएको छ। म उहाँसँग कुरा गर्न चाहन्छु। तपाईँ यहाँ सहयोग गरिरहनु भएको छ होइन?
हजुर।
कस्तो लागिरहेछ?
धेरै
के सोचेर आउनुभयो?
यो अर्थक्वेकले गर्दाखेरि धेरै नराम्रो क्षति भएको छ बसन्तपुर। अब हामी जहिले टुरिस्ट स्पट पनि हामी जहिले घुम्न आइरहेको थियो, नराम्रो लागिरहेछ। अब हेल्प त गर्न आउनु पऱ्यो नि, घुम्न पनि आएकै हो। अब एक दिन फेरि त्यस्तै होला, अनि फेरि हामी घुम्न आउँला भनेर।
अनि यहाँलाई चाहिँ के लाग्छ अब त्यो चाहिँ
त्यस्तै लाग्छ होइन। अब यो अर्थक्वेकले गरेर कतिजनाको ज्यान गयो। अब पहिला यहीँ आएर रमाइलो गऱ्यौँ, अब यही ठाउँ यस्तो देख्दाखेरि धेरै दुःख लाग्छ। त्यही भएर यो ठाउँलाई चाहिँ हामी सहयोग गरौँ भनेर।
अनि यहाँले चाहिँ के सोचेर यहाँ सहयोग गर्न आउनुभयो?
राम्रो हुँदा त उपभोग गरियो, अब नराम्रो हुँदा त बचाउनु पनि आफ्नैमा जिम्मेवारी त हो नि, त्यही सोचेर। युथ पनि छैन देशमा, अब त्यसको रिप्रेजेन्ट पनि गर्नै पर्यो, त्यही सोचेर।
हजुर दर्शकवृन्द, पक्कै पनि हामी यो देश यतिखेर यो जुन परिस्थितिमा पुगेको छ, जुन दुर्घटना भएको छ, यसबाट सबैजना दुखी छौँ हामीहरू। तर यसको लागि एउटा सरकारी निकायले मात्र गर्छ भनेर यदि हामी बसिरहने हो भने हाम्रो देश पहिला जस्तो हुन धेरै समय लाग्ने गर्दछ। त्यसैले पनि यदि हामी सबैले हातोमालो गरेर अगाडि बढेमा पक्कै पनि हामीले जुन नेपाल देखेका थियौँ, जुन बसन्तपुर हामी सबैले देखेका थियौँ, यहाँ आएर खेलेका थियौँ, पक्कै पनि त्यो एक दिन त्यस्तै हुनेछ। शनिबार गएको महाभूकम्पले छेदविच्छेद भएको बसन्तपुर दरबार क्षेत्रमा यति बेला तीव्र रूपमा उत्खनन कार्य, त्यसैगरी यहाँ उद्धार कार्य भइरहेको छ। यहाँ धेरै मानिसहरू अझै पनि पुरिएर रहेको आशंका भइरहेको छ। त्यसका लागि जापानबाट आएको विशेषज्ञ टोलीसहित नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत स्थानीय बासिन्दाहरूले खोजी कार्य जारी राखेका छन्। क्यामेरामा पुष्कर अधिकारीका साथ रश्मिता विष्ट, काठमाडौँ।